मेरो मोबाइलमा अचानक फोन आउँछ। उताबाट भनिएको थियो, खरो मिडियाबाट हालिएको त्यो भिडियोमा 7 वर्षको बाबु मलाई बचाउनुस् भन्दै रुँदै गर्दा मेरो मन थामिएन। म त्यो बाबुलाई केही पैसा सहयोग गरेर बचाउन चाहन्छु।
बाबुलाई चाहिँ नि सहयोग गर्छु, जुन अहिले मैले साथै लिएर आएको छु। यो यहाँ चाहिँ 30,000 छ।
दर्शकबिन, सबै मान्छेहरूको मन ढुङ्गाको हुँदो रहेनछ। आज मलाई फोन गर्ने व्यक्ति शिव पाण्डे हुनुहुँदो रहेछ।
सेवाको भाव हजुरहरूले बोक्नु भएको छ। यो सबैभन्दा सर्वप्रथम त हजुरहरू मिडिया, जुन खरो मिडिया, हजुरहरूलाई नै धन्यवाद दिनुपर्छ। किनभने हजुरहरू नहुने हो भने यो खबर देश विदेश कतै पनि पुग्दैन थियो।
आज शिव पाण्डेले 30,000 रुपैयाँ लिएर बाबुको उपचारको लागि सहयोग गर्न आउनुभएको छ। शिव पाण्डे जस्ता मान्छेहरूलाई सल्युट गर्नै पर्ने हुन्छ।
जुन ठाउँमा मेरो यदि बाबु मेरो अथवा नानी यस्तै हुने हो भने मलाई कति पीडा हुँदो हो हैन, मैले पनि त्यही सहयोगको चाहना चाहिँ नि गर्दो होला।
दर्शकबिन, खरो मिडियाबाट अपलोड भएको त्यो भिडियो साँच्चीकै जो कोहीले हेर्दा पनि आँसु थाम्ने अवस्था थिएन। एउटा सानो बाबुले मलाई बचाउनुहोस्, आफ्नो जिन्दगीसित भिख मागिरहेको भिडियोले साँच्चै जो कोहीको पनि मन छुन्थ्यो।
पहिलो कुरो त म दशमला जोडेर बिन्ती गर्न चाहन्छु। मेरो यो बाबुको जुन अवस्थामा म अहिले पुग्नु पर्यो हैन, म यस्तो अवस्थामा पुगाउला जस्तो लाग्दैन थियो मलाई। म किन
हिजो बाबु जति रोएका थिए, तर आज हामी सहयोग बोकेर जाँदा बाबु धेरै खुसी देखिन्थे। दर्शकबिन, यो भिडियो लाइक कमेन्ट गरेर लाखौँ नेपालीहरू सामु सेयर गरिदिनुहोला, ताकि सहयोग गर्न चाहनुहुने सम्पूर्ण नेपालीहरूले सहयोग गरेर बाबुलाई बचाउन सकियोस्।
सायद गोविन्द सर है, गोविन्द सरको चाहिँ नम्बर भयो। अनि त्यो उहाँसँग कुरा भइसकेपछि चाहिँ नि बाबुलाई भेट्ने र मैले आफूले जति सक्छु त्यति सहयोग गर्नु भनेर चाहिँ म आएको अहिले।
दर्शकबिन, हिजो मात्रै हामीले यो सानो बाबुको एउटा भिडियो बनाएका थियौँ। त्यो भिडियो हेरिसकेपछि देश विदेशबाट धेरैले बाबुको विषयमा बोल्नु भएको छ र आज त्यही सोही भिडियो मार्फतबाट एकजना दाजु बाबुलाई भेट्नको लागि, केही सहयोग गर्नको लागि भनेर आज हामी बाबुको कोठामा उपस्थित भइसकेका छौँ र केही कुराकानीहरू पनि गर्दैछौँ। बाबुलाई के कति सहयोगहरू उठिरहेको छ र कहाँ कहाँबाट कति सहयोग आइरहेको छ भन्ने विषयमा पनि तपाईँहरूलाई अपडेट गराउँदैछौँ। सुरुमा यहाँहरू सबैजनालाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम शिव पाण्डे, म विशालनगर बस्छु, सानोतिनो व्यवसाय पनि गर्छु र आज बिहान चाहिँ नि युट्युब खोलेर हेरिरहेको थिएँ। त्यो युट्युब खोलेर हेरिरहेको बखतमा चाहिँ नि त्यो सर्र लाएर चाहिँ नि त्यहाँ चाहिँ नि एउटा बाबुको चाहिँ नि 7 वर्षको बाबु रहेछन्, डम्बर होइन, बाबुको नाम डम्बर भनेर चाहिँ नि क्यान्सर पीडित हुनुहुँदो रहेछ। उहाँको दयनीय अवस्था र आर्थिक अवस्था साह्रै कम भएको हुनाले चाहिँ नि साह्रै मन छोयो, मेरो मन छोयो अलिकति भनौँ न, साह्रै नै आफूलाई नै साह्रै के भन्नु त्यो मैले भन्नै सक्दिनँ मैले। अनि त्यो सुन्ने बित्तिकै चाहिँ नि मैले चाहिँ नि त्यहाँ एउटा स्क्रोल गरिराखेको नम्बर रहेछ। त्यो नम्बरमा चाहिँ नि त्यो सुरुमा नि थाहा पाइनँ मैले, त्यो स्क्रोल गरेको नम्बर अझ मैले थाहा पाइनँ। मैले चाहिँ नि त्यहाँ खरो मिडिया भनेर चाहिँ म नम्बर चाहिँ पत्ता लगाउनु खोजेँ, भएन। अनि पछि फेरि पुरा भिडियो फेरि वान बाई वान हेर्दाखेरि चाहिँ के छ भने त्यहाँ नम्बर स्क्रोल गरिराखेको थाहा देखेँ मैले, सायद गोविन्द सर है, गोविन्द सरको चाहिँ नम्बर भयो। अनि त्यो उहाँसँग कुरा भइसकेपछि चाहिँ नि बाबुलाई भेट्ने र मैले आफूले जति सक्छु त्यति सहयोग गर्नु भनेर चाहिँ म आएको अहिले।
कर्ण सर, अहिले पछिल्लो समयमा बाबुलाई सहयोगहरू आउने क्रम जारी छ कि छैन?
मलाई चाहिँ फोनमा कुराकानी भएको छ, हामी चाहिँ गर्छौँ भनेर।
हजुर
हिजो अब भिडियो बनाएर 10,000 रुपियाँ दिएर जानुभयो पुण्य गौतम सरको टिमले, 3जना दाईहरूले।
हजुर हजुर
अनि आज हामी फेरि हस्पिटल गयौँ, हामीलाई पैसै नभएर रोकिएको थियौँ। हामी फेरि हस्पिटल गएर 1 महिनाको औषधि ल्यायौँ अहिलेलाई तत्काललाई। अनि अब अरू चाहिँ भर्खर आजबाट स्टार्ट भनौँ, दाई आउनुभयो भिडियो पछिको दाई फर्स्टै भनौँ,
हजुर हजुर। भिडियो हेरिसकेपछि आज पहिलोपटक सहयोग पाउँदै हुनुहुन्छ।
दाई फर्स्ट आउनुभयो। हजुर,
हजुर। अनि डाक्टरले बाबुलाई उपचार कसरी हुन्छ अथवा कुन अवस्थामा हुनुहुन्छ बाबु, के भन्नुहुन्छ?
डक्टरले अब केस चाहिँ राम्रै हो, तपाईँले अलि ढिला गर्नुभयो, त्यही हिसाबले अलि टाइम लाग्न सक्छ, अब अहिले औषधि चलाइराखेको छ। फेरि तपाईँको एउटा पेट स्क्यान गरौँ एक साइकल पछि, अनि पेट स्क्यान गरिसकेपछि अनि तपाईँको कति किमो थप्नुपर्छ या थेरापीमा जानुपर्छ भन्ने कुराहरू अब त केस रिपोर्ट हेरेर हुन्छ। अहिले बाबुको कन्डिसन पहिलाभन्दा सुध्रिरहेछ भन्ने कुरो डाक्टरले पनि सल्लाह दिनुभएको छ।
भनेपछि पैसा भयो भने, आर्थिक अवस्था सम्पन्न भयो भने बाबुको जुन रोग छ त्यो चाहिँ निको हुन्छ,
हाम्रो पहिला सुरुमा 75% भन्नुभयो, अहिले चाहिँ 80% भन्नुभएको छ।
निको हुने सम्भावना।
हजुर, निको हुने डाक्टरले, तर टाइम दिनुहोस् भन्नुभएको छ।
हजुर
अब कसैले हामी जस्तै 5-6 महिना उपचार गरेर घर जाने साथीहरू पनि भेटिए बिचमा होइन, हामी पनि त्यही अवस्थामा पुगिसकेका थियौँ। अहिले चाहिँ अब सबै दाजुभाइले गर्दाखेरि हामी चाहिँ अब मेरो बाबु चाहिँ सन्चो हुन्छ जस्तो मलाई लागिरहेछ अहिले। हजुर, म अब अलिकति आशावादी भइसकेँ।
हजुर। तपाईँलाई फोन गरेर सहयोग गर्छु भन्नेहरू बढ्नुभयो कि बढ्नु भएको छैन?
मलाई आज एक ठाउँबाट विदेशबाट कल आएर रहेछ, मैले ठ्याक्कै गाडीमा हुनाले उठाउनु मैले भ्याइनँ, थाहा भएन मोबाइलमा। पछि मैले चाहिँ यताबाट रिप्लाई गरेको छु अब कि मलाई चाहिँ यस्तो अवस्थामा छु भनेर मैले हल्का म्यासेज लेखेर पठाएको छु, म सहयोग गर्न चाहन्छु, तपाईँको कन्ट्याक्ट नम्बर के भन्छ त्यो खाता नम्बर भन्नुभएको थियो। मैले त्यो आफ्नो खाता नम्बर मात्रै लेखेर उहाँको नम्बरमा म्यासेज गराएको छु।
हजुर सर, जस्तो तपाईँले एउटा भिडियो हेरिसकेपछि बाबुको त्यो रोएको भिडियो साँच्चीकै जसको पनि मन छुने भिडियो छ होइन?
हजुर, हवस्।
एउटा के छ भने मनमा हृदयमै पुग्यो मेरो, एकदमै हृदयमा पुग्यो। त्यो भने नि मैले त्यो व्यक्त गर्न सक्दिनँ मैले, किनभने हाम्रो समाजमा यस्तो त धेरै छन् जुन हजुरहरू मिडियाकै तर्फबाट यस्ता समस्या भएको चाहिँ नि मानिसहरूलाई हजुरहरूले उजागर गर्नुहुन्छ। यसले गर्दा धेरैले चाहिँ नि सहयोग पाउनु भएको छ। त्यो हजुरहरू मुख्य कुरा के छ भने सेवाको भाव हजुरहरूले बोक्नु भएको छ। यो सबैभन्दा सर्वप्रथम त हजुरहरू मिडिया, जुन खरो मिडिया, हजुरहरूलाई नै धन्यवाद दिनुपर्छ। किनभने हजुरहरू नहुने हो भने यो खबर देश विदेश कतै पनि पुग्दैन थियो। यी बिचरा यी बाबुले चाहिँ नि भनौँ न औषधि नपाएरै अनेकौँ दुःख कष्ट पनि बाबुले भोग्नु पर्थ्यो। तर आज हजुरहरूको सहयोगले यी बाबुको चाहिँ नि सम्बन्धित यहीँ म यो ठाउँमा म उपस्थित हुन पाएको छु। यसको चाहिँ नि के छ भने श्रेय हजुरहरूमै जान्छ होइन। र साथसाथै म के भन्छु भनेदेखि हामी एउटा के छ भने नेपाली भनेपछि के छ भने एउटा चाहिँ मन भएकै हामी नेपालीहरू सबैजना छौँ। जहाँ देशमा बस्नु भएको छ, आफ्नो देशमा बस्नु भएको छ, कामको सिलसिलाले विदेशमा बस्नु भएको छ, ती सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ नि म के अनुरोध गर्दछु भनेदेखि थोपा थोपा मिलेर चाहिँ नि समुद्र बन्छ। हामीले सक्यौँ अलिकति राम्रै चाहिँ नि सहयोग गरौँ, सकेनौँ भने पनि थोरै मात्र सहयोग गऱ्यौँ भने पनि सबैतिरबाट सहयोग हुँदा चाहिँ नि यो बाबुको चाहिँ राम्रो उपचार हुन्छ। यी भर्खर कोपिलाबाट चाहिँ नि फक्रिन लागेको बाबुले एउटा नयाँ जीवन पाउँछन् र आफ्नो चाहिँ नि भनौँ न भविष्यमा एउटा केही कर्णधार व्यक्ति पनि बन्न सक्छन्। यस कारणले म सबैलाई चाहिँ नि हात जोडेरै म चाहिँ के छ भनेदेखि बिन्ती गर्छु, निवेदन गर्छु, अनुरोध गर्छु, यी बाबुलाई हामी सबै मिलेर चाहिँ सहयोग गरौँ। हामी सबै मिलेर चाहिँ नि सहयोगको हात बढाउँ, थोपा थोपा मिलेर समुद्र बनाउँ। यी बाबुलाई चाहिँ उपचारमा हामी सबै सहभागी बनाउँ। चाहे देशमा बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्, चाहे विदेशमा बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्, सबैले चाहिँ नि यी सानो बाबुलाई चाहिँ नि सहयोग गरौँ। किनभने यो घटना, यी रोग, यी हामी सबैलाई हुनसक्छ। त्यो ठाउँमा बसेर हामी हेरौँ, जुन ठाउँमा मेरो यदि बाबु मेरो अथवा नानी यस्तै हुने हो भने मलाई कति पीडा हुँदो हो होइन। मैले पनि त्यही सहयोगको चाहना चाहिँ नि गर्दो होला, मैले पनि त्यही सहयोगको चाहना गरिदिउँ होला, सबैले मलाई सहयोग गरून्, मेरो बाबु नानीलाई उपचार गरिदिउन् भन्ने चाहना गर्छु होला। म पनि यही चाहना को साथ यही सम्झेर नै हामी सबैले चाहिँ नि सहयोग गरौँ। यही नै म हजुरहरूलाई चाहिँ नि अनुरोध गर्छु। र म आज एउटा सानो सहयोग भनौँ त्यो लिएर आएको छु। मैले चाहिँ नि आज 30,000 रुपियाँ चाहिँ नि बाबुलाई चाहिँ नि सहयोग गर्छु, जुन अहिले मैले साथै लिएर आएको छु।
ठिकै छ।
यो यहाँ चाहिँ 30,000 छ।
अवश्य पनि यो पैसा उहाँले दिनुभएको पैसाले बाबुलाई उपचार गर्नको लागि धेरै सहयोग पुग्नेछ। आशा छ यो दोस्रो पटक, पहिलो पटक भिडियो हेरिसकेपछि पहिलो पटकको यो सहयोग हो, अब सुरु भएको छ सहयोग आउनको लागि। यो भिडियो हेरिसकेपछि पनि अन्य दर्शकहरूले हामीलाई फोन गरेर तपाईँलाई सहयोगहरू ल्याउनुहुनेछ, यो आशा राख्दछौँ। के भन्नुहुन्छ उहाँलाई? यति ठुलो मन, यति कोमल मन लिएर तपाईँको आज कोठासम्म आउनुभएको छ।
दाइलाई एकदम यस्तो यो देशभरि देश विदेशमै जुन महामारी फैलिएको अवस्थामा पनि घरबाट बाहिर ननिक्लिने भन्ने जो छ नि त, अहिले हामीलाई पनि जोखिम भइरहेको होला दाइ हाम्रो लागि यो बाबुको ज्यान बचाउनको लागि यतिसम्म गरेर यहाँ आइदिनु भयो। दाइलाई मेरो एकदमै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु दाइलाई। दाइले अब जुन यो सहयोग लिएर आउनुभयो नि, उहाँले एकदमै आफ्नै छोरालाई जस्तै सम्झेर चाहिँ मेरो बाबुलाई सहयोग गर्न आइदिनु भएकोमा म दाइलाई।
यति धेरै पैसा 30,000 रुपियाँ बोकेर बाबुको उपचारको लागि यहाँ कोठामा आउनुभएको छ। तपाईँले यति कोमल मन हुनु, यति ठुलो मन हुनु, तपाईँले पनि यस्ता परिस्थितिहरू हिजोको दिनहरूमा भोग्नु भएको थियो कि?
अवश्य मैले पनि सायद हिजोको दिनमा दुःख देखेको थिएँ र साह्रै कष्ट पनि भएको थिएँ र दुःख कष्ट गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै यो अवस्थामा आइपुगेको छु। यस कारणले मैले दुःख देखेको हुनाले नै छिटोभन्दा छिटो चाहिँ नि मेरो मन पग्लिन्छ। जहाँ दुःखी छन्, जहाँ चाहिँ नि ऊ छ, त्यो ठाउँमा चाहिँ नि जति सक्दो चाहिँ नि सहयोग गरौँ भन्ने भावना चाहिँ नि ममा आउँछ। र अर्को एउटा कुरा के छ भनेदेखि हामी मनोरञ्जनको लागि चाहिँ नि हामीले चाहिँ नि जस्तै चुरोट रक्सीहरू किनेर चाहिँ नि हजारौँ हजार रुपियाँ चाहिँ हामी सक्छौँ, होइन, सक्छौँ, त्यो भनेको बेकारको हो। तर म त्यो सबैबाट चाहिँ नि टाढा छु, म अम्मल केही पनि लिन्न। यस कारणले मैले के छ भने यो अम्मलको लागि यो म आफूले त्यो चिया पनि म खान्न, होइन, यो अम्मलको लागि, यो चुरोटको लागि, यो चाहिँ नि रक्सीको लागि, यो पान परागको लागि, यो गुट्खाको लागि मैले छुट्या भन्दै त्यो सम्झिँदै मैले चाहिँ एउटा खुत्रुके बनाउने गरेको छु। त्यो चाहिँ नि रकम जम्मा हुन्छ र यस्तै यस्तै चाहिँ नि जो दुखी हुनुहुन्छ, जसलाई सहयोगको खाँचो छ, त्यो ठाउँमा चाहिँ नि म चाहिँ नि अलिअलि आफ्नो क्षमताले भ्याएसम्मको सहयोग गर्छु म। किनभने सेवा ही परमो धर्म, सेवाभन्दा ठुलो धर्म केही पनि छैन। हामीले चाहिँ के छ भने मन्दिरमा गएर फुल अक्षता लिएर पूजा गर्दैमा धर्म हुने छैन। यदि असहाय, रोगी, दुखी जो छन्, जो दुःखको पीडामा परिरहेका छन्, यदि हामीले तिनीहरूको दुःखमा थोरै मलम लगाउन सक्यौँ भनेदेखि मन्दिरको पूजा पनि त्यही हो, शनिको पूजा पनि त्यही हो। हामीले शनिको दोष पुरा गर्नलाई पण्डित लगाएर चाहिँ नि पाठ लगाउनु पर्दैन, किनभने यो सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने मेरो चाहिँ नि मनमा लाग्छ। यस कारणले म चाहिँ नि के छ भने यो सेवालाई भगवान मान्नुपर्छ, देउता पुज्नुपर्छ, तर साथसाथै आफूले गरेको, आफूले जुन सकेको दिन दुखीलाई सेवा पनि गर्नुपर्छ। सेवा ही परमो धर्म, सेवाभन्दा ठुलो धर्म केही पनि छैन, म त्यही नै भन्छु।
पक्कै पनि तपाईँको जस्तो मन सबैको भइदिए सायद यस्ता दुःख कष्टमा परेका बालबालिका जोसुकै पनि असहायले सजिलैसँग अप्ठ्याराहरूलाई सामना गर्थे होलान्। तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो एउटा बाबु छ, ब्याचलर्स गरेको छ, अहिले IT पढेको छ, मल्टिमिडिया। बाबुको एउटा अफिस छ, उसको चाहिँ नि सानो स्टुडियो उसले खोलेर बसेको छ। मेरो मिसेस, म, हामी तिनजना परिवार छौँ। मेरो बुवा आमा पनि हुनुहुन्छ। भाइ मेरो नुवाकोट, पुर्खौली घर नुवाकोट भए पनि 12 वर्षको उमेरदेखि म यहाँ आएर सङ्घर्ष गरिरहेको छु।
तपाईँको पुर्ख्यौली घर चाहिँ कता? नुवाकोट। के काम गर्नुहुन्छ तपाईँले?
अहिले एउटा सानो पसल छ मेरो, त्यही पसलमै काम गर्छु। अनि त्यही हो, अब बाँकी चाहिँ नि अब भनौँ न यस्तै अब सेवा यसमा लाग्छु। कहीँ त्यस्तै आफ्नो हातले सकिन्छ, मुखले सकिन्छ, कुनै केहीबाट चाहिँ सकिन्छ भने त्यो सेवाको लागि चाहिँ नि आफूले सकेको सेवामा म हरदम तयार हुन्छु, त्यसमै छु म।
हजुर, समाजसेवामा चाहिँ यहाँ कहिलेदेखि लाग्नुभयो र के कारणले गर्दाखेरि समाजसेवा गर्नतर्फ चाहिँ लाग्नु?
हजुर है, समाजसेवा भन्ने कुरा कस्तो छ भनेदेखि आफूले हिजो विगतमा चाहिँ नि जुन देखियो, जे भोगियो र कसैबाट चाहिँ नि आफू प्रेरित पनि भइयो, होइन, त्यसबाट के छ भनेदेखि एउटा त्यस्तै व्यक्तित्वबाट कोहीबाट म पनि आज यो अवस्थामा पुगेँ कोही व्यक्तित्वबाट भने सेवा गर्दाखेरि आफूले थोरैभन्दा थोरै भए पनि सहयोग गर्दाखेरि कसैको चाहिँ नि केही भलो हुन्छ भनेदेखि सेवा गर्नुपर्छ भन्ने भाव मलाई त्यहीँबाट नै उत्पन्न भयो। हजुर
अत्यन्तै ठुलो मन, फराकिलो मन तपाईँको। भनिन्छ अरूलाई सहयोग गर्ने मान्छेलाई दुःख कष्ट पर्दैन भनेर, होइन?
हजुर,
तपाईँलाई पनि कहिले त्यस्ता अप्ठ्यारा दिनहरू नआओस्। बाबु दुखेको छ हो तिमीलाई?
औषधि खाइरहेछ, औषधिले दुख्दैन।
औषधि खाएको हो?
हजुर।
गाह्रो भइरहेछ?
भएको छैन।
थाहा छैन है? अब ठिक हुन्छ, नरुनी ल।
हुन्छ।
हिजो बाबु अत्यन्तै नमिठै रुँदाखेरि साँच्चीकै त्यो शब्दले चाहिँ धेरैलाई मन छोयो कि मलाई बचाउनुहोस् भनेर एउटा 7 वर्षको बच्चाले भनिरहँदाखेरि, होइन?
एकदम म यति एकदम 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 7 वर्षको बच्चा जुन चाहिँ नि खेल्ने उमेर, नाच्ने उफ्रिने उमेर होइन, मलाई यो चाहियो, मलाई यो खेलाउन चाहियो भनेर चाहिँ नि उफ्रिने होइन उमेर, त्यस्तो बाबुले चाहिँ नि मलाई सेवा मलाई सहयोग गरिदिनुहोस्, म जुन छ नि एउटा चाहिँ नि के छ भने म बाँच्न चाहन्छु, म संसार देख्न चाहन्छु, उनले भन्न खोजेको त त्यही हो नि होइन। त्यो यो सुन्दाखेरि कसको मन नरहोला होइन, कसको मन नरहोला होइन।
हजुर, हो हो त नि। हिजो हामी सबैजना भावुक भइयो कि त्यो शब्दले।
अब एकदमै एकदम म त्यो पुरा भिडियो हेर्दा हेर्दै चाहिँ के छ भनेदेखि आँखाबाट आँसु पनि टल्पलाएको थियो, त्यही मन थाम्न नसकेर त्यो भिडियो हेर्ने बित्तिकै तुरुन्तै मैले हजुरहरूलाई चाहिँ नि फोन गरेँ। त्यो फोन अझ हुँदाखेरि दोहोऱ्याएर फेरि हेरेर चाहिँ मैले त्यो स्क्रोल गरेको चाहिँ नि नम्बर हेरेर चाहिँ मैले गर्नु पऱ्यो।
हजुर,
र म यति पनि हजुरलाई आश्वस्त गर्छु, बिचमा म उहाँको नम्बर लिएर जान्छु, बिचमा कुनै त्यस्तो पऱ्यो भनेदेखि मैले जति सक्छु त्यति सहयोग अवश्य म गर्नेछु, फेरि पनि गर्नेछु।
हुन्छ।
बरु भात खाने ठाउँमा खोले खान्छु होइन, खोले खाने ठाउँमा बरु जे खान्छु, तर के छ भनेदेखि मैले गर्ने सहयोग अवश्य गर्छु।
हजुर, अबको पहिलो काम भनेको उहाँलाई एउटा राम्रो कोठामा लगेर राख्न सकियो भने अझ राम्रो हुन्थ्यो कि।
हजुर,
यहाँ त अब सास फेर्न पनि अलिकति गाह्रो गाह्रो होला जस्तो भयो कि, रुम पनि अलिकति पेन्ट पनि नगरेको, एकदम
सास फेर्न गाह्रो रहेछ यो कोठा। हजुर हजुर,
यो त फेरि सुरक्षित पनि रहेन।
सुरक्षित पनि नभए जस्तो।
यो कोठा एउटा चाहिँ नि रुम पनि एकदमै माथि ग्राउन्ड लेभलबाट पनि झन्डै झन्डै
दुई तलै झलै क्या हो त?
दुई तलै तल चाहिँ नि रहेछ।
तल अन्डरग्राउन्ड दुई तला।
यस कारणले चाहिँ नि सास फेर्न पनि अलिकति गाह्रो गाह्रो, यस्तो चाहिँ नि बच्चा साह्रै बिरामी अवस्थाको बाबुलाई चाहिँ नि यो रुममा चाहिँ नि अलिकति अप्ठ्यारो हुँदो रहेछ। सायद त्यो रुम कतै मेरो नजिक यदि मिल्छ भने त्यो रुमको खोज्नमा पनि म सहयोग अवश्य गर्नेछु।
हजुर,
यो चाहिँ नि मैले उहाँहरूको तर्फबाट खबर दिन्छु अथवा म हजुरको नम्बर लिएर गएर हजुरलाई गर्छु, सायद हजुर अर्को रुममा बस्न पाउनुहुनेछ। म त्यही नै हो।
हुन्छ दाइ, अब मैले कहीँ पाइनँ दाइ। अब योभन्दा अर्को रुममा सर्दा पनि 7,000 8,000 भन्ने कुरो सुन्ने हो, अनि झन् अलि सस्तो पनि लाग्यो, यतै बसिराख्यौँ हामीले।
अनि तर एउटा कुरा के छ भनेदेखि हामीले के छ भने रोग अवस्था हामी यसै त काठमाडौँमा आएका छैनौँ, एउटा बिरामी बाबुलाई लिएर हामी आएका छौँ होइन। यदि मन हुने हो भने, मन यदि हुने हो भने जसले पनि के छ भने जति छ त्यसको आधा भाडा होइन, अथवा सकिन्छ भने 2-3 महिनासम्म यहाँ सधैँभरि बस्न त आउनुभएको होइन नि उहाँ होइन, सधैँभरि बस्न आउनुभएको होइन।
होइन, त्यो एक वर्ष बसिने हो।
त्यो समयसम्मको लागि चाहिँ नि सकिन्छ भने 2-3 महिनाको भाडा छुट अथवा 3-4 महिनाको भाडा छुट, जसले गर्दाखेरि चाहिँ नि बाबुलाई उपचार गर्न सहयोग मिलोस्। 5,000 भनेको महिना पुग्ने बित्तिकै 5,000 तिर्नु पऱ्यो, त्यो 5,000 मात्रै हुँदैन कि फेरि खानालाई चामल किन्न पऱ्यो, ग्यास किन्न पऱ्यो, पानी किन्न पऱ्यो। काठमाडौँमा नकिन्ने कुरा केही पनि छैन, हरेक कुरा किन्नै पनि हुन्छ। यस कारणले चाहिँ नि त्यस्तै सकिन्छ भनेदेखि हामीले चाहिँ नि अनुरोध गरेर घरपेटीलाई पनि सकभर चाहिँ नि भाडा अथवा यति समयको छुट गरिदिनुहोस् भनेर हामीले अनुरोध पनि गर्नुपर्छ पर्छ।
गरौँ न।
त्यो चाहिँ म हजुरहरूलाई नै अनुरोध गर्छु, एकचोटि घरपेटीसँग पनि कुरा गर्नु होला, किनभने अवश्य पनि हाम्रो आत्मा भनेको भगवान्को वास हुन्छ, उहाँमा पनि के छ भने हामीले केही अनुरोध गर्दाखेरि केही न केही त दया त आउला नि होइन।
हो हो नि, देश विदेशबाट यति धेरैले सहयोग गरिरहेका छन्।
देश विदेशबाट यति धेरैले सहयोग गरिरहनु भएको छ भने घरपेटीले पनि अवश्य पनि उहाँले पनि त उहाँको आत्मामा पनि ईश्वर होला नि त, उहाँले पनि केही त गर्नुहुन्छ होला। यस कारणले त्यो पनि हजुरहरूलाई अनुरोध गर्छु, घरपेटीसँग कुरा गरेर चाहिँ नि
हजुर, कति भयो तपाईँ यो कोठामा बस्नु लाग्नु भएको?
यो कोठामा बस्न लागेको हामीलाई 5 महिना पुरा भएर अब 6औँ महिनामा सुरु भयो।
25-30 हजार भाडै गइसक्यो।
गएछ दिया छैन, अब लगभग 2.5 महिनाको भाडा अहिले रोकिएको छ पैसा नभएर।
लकडाउनमा त धेरै घरबेटीहरूले भाडा छुट पनि दिनुभयो, तपाईँलाई के गर्नुहुन्न?
मलाई पहिला सुरुमा 6,000 तिरेको मैले, पछि ल 500 रुपियाँ भाइ तपाईँलाई छोडिदिन्छु म भन्नुभयो। अनि अब यो डाक्टरको सल्लाह अनुसार त मलाई यस्तो रुममा बस्दै नबस्नुहोस् भन्नुभयो। पहिला त भुइँ कोठाहरू अन्डरग्राउन्डमा होइन, अब अन्त माथि तलामा कोठा खोज्न गएर कहिले भने 7,500 कसैले 8,000 भनेर नि म जान सकिनँ। त्यसरी चाहिँ यहीँ बसिराखेको।
हुन्छ, हामी अन्त्य अन्त्यमा पनि छौँ। अत्यन्तै यहाँको अब बाबुको सहयोगको लागि देश विदेशबाट अझै थप सहयोगहरू आयो भने फेरि हामी तपाईँलाई भेट्न आउनेछौँ। चिन्ता नगर्नुहोला, बाबुलाई अब बाहिर आइसकेपछि, मिडियामा आइसकेपछि बाबुलाई यत्तिकै छोड्ने कुरा हुँदैन होइन। जसरी हुन्छ उपचार सफल पार्छौँ हामीले होइन। के भन्नुहुन्छ सहयोग गर्ने उहाँ दाजुको लागि?
दाजुको लागि पनि म यो हाम्रो यो उपचार अब 1-2 महिना यो 10-8 दिनको यस्तो होइन, यो हाम्रो 3 वर्ष लामो उपचार हो यो क्यान्सरको। अनि जस्तो दाजुले अब यो पीडा आफूले पनि अब प्रत्यक्ष नभोगे पनि आफूले धेरै यस्तो पीडाहरूलाई चाहिँ सहयोग गरिराख्नु भएको रहेछ। उहाँले यो मेरो दुःख देख्नुभयो, भाइलाई साँच्चै नै सहयोग हो, अब यो दुःख रहेछ भनेर जो दाइ आउनुभयो उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद छ मेरो तर्फबाट। अनि अब यस्ता अरू पनि भनौँ न दुःखमा परेकाहरूलाई जुन बाहिरबाट अरू देश विदेशका साथीहरूले पनि गरिराख्नु भएको छ, त्यसरी मेरो बाबुलाई पनि हेरिदिनु होला। दाइको जस्तो मन अरूको पनि होस्, जसरी दाइले यो सहयोग गरिराख्नु भएको छ, यस्तो दाइलाई सहयोग दिएर पनि दाइलाई एकदमै यो बाटो चाहिँ दाइको आउने बाटो हो, दाइको पनि नरोकियोस् भन्ने, बढ्दै जाओस्, दाइको पनि प्रगति हुँदै जाओस्।
बढ्दै जाओस् है।
अनि दाइले
बाबुको मम्मीलाई यहीँ सँगै राखेको भए आमाको काखमा अझै बढी केयर हुन्थ्यो कि?
नै हुन्थ्यो, मैले राखेको पनि यो बिचमा उता अब घरमा अब मेरो मम्मीलाई र नानीलाई खाना पकाइदिने मान्छे पनि भएन, आमाको हातै नचलेपछि अब उताबाट नानी रुन थाले, हामीले के खाने, अब यता रासन पनि सिद्धियो भनि नि त नानीले। अनि मैले ल जाऊ, फेरि बिचमा समस्या भयो, अब अलिकति घरको समस्या सुल्झाऊ, के रासन पानी जुगाड गरेर अनि फर्क्यौ भन्ने कुरो गरेँ मैले। हजुर
दाजु केही तपाईँलाई सोध्न मन लागेका, जान्न मन लागेका केही इच्छा छन् भने दाजुलाई सोधिदिनु होला।
अब त्यही मुख्य कुरा के छ भने यो रुम त एकदमै भएन। हेर्नुहोस्, रुम त कुनै पनि हालतमा भएन, रुम त एउटा खोज्नै पर्यो।
म खोज्छु दाइ। हजुर
अब यसको रुम खोज्नको लागि चाहिने के छ भनेदेखि हजुर जान सक्ने सम्भव पनि म देख्दिनँ। यो बाबुलाई च्यापेर धुलोमा चाहिँ नि जानुहोस् भन्ने पनि छैन। तर म चाहिँ नि म आफू पनि र साथै हजुरहरूलाई पनि अनुरोध गर्छु, हजुरहरू पनि भएर चाहिँ नि कतै अब रुम चाहिँ खोजेर एउटा चाहिँ नि स्वच्छ चारैतिरबाट जहाँ हावा आओस् त्यस्तो चाहिँ नि ठाउँमा चाहिँ नि मिलोस्। दोस्रोचोटि हजुरहरूसँग भेट हुँदाखेरि चाहिँ नि अथवा हामीले भेट हुँदाखेरि चाहिँ नि हजुरको चाहिँ नि सायद अलिकति राम्रो ठाउँमा चाहिँ नि चारैतिर हावा आउने, हावा सास फेर्न सजिलो हुने त्यस्तो चाहिँ रुम होस्, त्यही म कामना गर्छु।
हुन्छ,
र बाबुको शीघ्र स्वास्थ्य लाभ होस् र कुनै त्यस्तो बिचमा कुनै त्यस्तो पऱ्यो भनेदेखि हामी छौँ र देश विदेशबाट जसले हेरिराख्नु भएको छ, जसले सुनिराख्नु भएको छ, जो चाहिँ नि कोमल हृदय हुनुभएको सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हजुरलाई चाहिँ नि आफ्नो सक्दो सहयोग हुने नै छ भन्ने चाहिँ नि मैले चाहिँ नि आश गर्छु। र सबैलाई म पुनः निवेदन गर्छु, हजुरहरूको सहयोगी मन चाहिँ नि यो सानो बाबुप्रति चाहिँ नि रहिरहोस्, मेरो यही नै कामना छ। बाबुको शीघ्र स्वास्थ्य लाभ होस्।
हजुर के भन्नुहुन्छ दाइ अन्तिममा भिडियो हेर्ने र बस्नुहुने, तपाईँलाई सहयोग गर्न चाहनुहुनेहरूलाई?
हजुर,
मैले सबैलाई पहिलो कुरो त म दशमला जोडेर बिन्ती गर्न चाहन्छु। मेरो यो बाबुको जुन अवस्थामा म अहिले पुग्नु पर्यो होइन, म यस्तो अवस्थामा पुगाउँला जस्तो लाग्दैन थियो मलाई। म किन ज्याला मजदुरी गरेर पनि मैले 20-30 हजार कमाउँथेँ महिनामा, मेरो अहिले कमाउने टाइम थियो मजदुरी गरेर भए पनि। म 11 महिना भयो त्यो ज्याला मजदुरी पनि एउटा आफ्नो कमाउने भनौँ न त्यो बाटो छोडेको। अहिले म त अब यो स्थितिमा पुग्न पर्यो, किन यस्तो रोग लाग्यो। अब यो रोग भनेको चान्चुने रोग होइन, क्यान्सर जस्तो रोग लागिसकेपछि। तर अब सञ्चय हुँदैन थियो भने म कसैलाई चाहिँ हारगुहार गर्दैन थिएँ। मेरो 80% जो सञ्चय हुन्छ भन्ने देखेपछि अब मैले गर्नु पर्यो।
हजुर
अब यसरी चाहिँ एउटा बाटो खोज्दाखेरि यो बाटो चाहिँ अब सहयोगी मनहरूको हातमा पुग्न पायो भने बाबुलाई चाहिँ मैले उपचार गरेर बचाउन सक्ने देखिसकेपछि मैले सबैलाई चाहिँ यो बाबुलाई चाहिँ अब सानो भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु मैले।
हुन्छ, धन्यवाद छ दाजु तपाईँलाई पनि ठुलो मन लिएर होइन यहाँ उपस्थित हुनुभयो। एउटा भिडियो हेरिसकेपछि बाबुलाई खोज्दै खोज्दै यहाँसम्म आउनुभयो। भोलिका दिनहरूमा पनि तपाईँको सामाजिक यस्ता कामहरूमा अगाडि बढ्दै जानुहोला। तपाईँलाई पनि दुःख अप्ठ्याराहरू कहिले नपरोस्, परिआए पनि सहकार्य सबैजना मिलेर अगाडि बढाउँला है त।
हामी हरेक दुःखमा के छ भने एकले अर्कोको, अर्कोले एकको, सबैले चाहिँ नि एक भएर चाहिँ हामीले चाहिँ नि यस्ता समस्यालाई, यस्तो दुःखलाई चाहिँ हामीले पार गर्न सक्छौँ। तर हामी सबै यसमा चाहिँ एकजुट हुन्छौँ, किनभने हाम्रो नेपाली मन भनेको चाहिँ नि कमलो मन छ। हामी सबै चाहिँ यसमा चाहिँ नि लागेर चाहिँ नि दिन दुखी जो पीडित छन्, जो चाहिँ नि असहाय छन्, उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ सबै मिलेर सहयोग गर्नुपर्छ। यही नै म भन्छु, हामी सबै मिल्नुपर्छ, मिलेर चाहिँ नि सहयोग गर्नुपर्छ, यही नै म भन्छु।
हस्, धन्यवाद छ तपाईँलाई।
हस्।